हेलो एभ्रिवान, योभन्दा अगाडिको क्लासमा हामीले के गरेका थियौँ भन्दाखेरि तिनवटा क्वेसन गरेका थियौँ। सेटबाट लिएर हामीले तिनवटा क्वेसन गरेका थियौँ। आजको भिडियोमा चाहिँ हामी यो चौथो क्वेसन हो, यो फोर्थ क्वेसन हो। यो एकदम इम्पोर्टेन्ट क्वेसन छ, हेर्नुहोस् बोर्डमा। यसमा के भनेछ भन्दाखेरि क्वेसनमा यो क्वेसन कतिचोटि सोधेको छ, 2081 मा सोधेको छ, 2076मा, 2075मा, 2073, 2071, 2070 dot dot कति सोधेछ, कति सोधेछ यो क्वेसन। 20मा पनि सोधेको छ। एक वर्षको ग्याप ग्यापमा सोधिरहेको छ कि 70 सोधेछ, ग्याप नभएर सिधा 71मा सोधेछ, 72मा नसोधेर 73मा सोधेछ, 74मा नसोधेर 75मा, यसरी सोधेको छ। अब 81मा त सोध्यो, 82मा सोधेन। फेरि यो क्वेसन चाहिँ 82मा आएन। अब यो क्वेसन 83मा आउँदैन भन्न सकिन्छ र? सकिँदैन नि। यो क्वेसन एकदम इम्पोर्टेन्ट छ, सबैले हेर्नु अनि बुझ्नु मजाले। म क्वेसन एकदम टुक्रा टुक्रा पारेर एकदम सजिलो तरिकाले बुझाउँछु, राम्रोसँग बुझ्नु होला। अब यहाँ क्वेसनले के भनेछ, फर्स्टमा चाहिँ हामी क्वेसनले के भनेछ त्यसलाई बुझौँ। क्वेसनले के भनेछ, water flow into an inverted conical tank. Conical ट्याङ्कको कुरा आयो। मैले कोनिकल ट्याङ्कको कुरा आउने बित्तिकै योभन्दा अगाडिको क्लासमा के भनेको थिएँ भन्दाखेरि कोनिकल ट्याङ्क हुने बित्तिकै जस्तै सिलिन्डरको केसमा के हुन्छ, सिलिन्डरको केसमा यदि वाटर फ्लो भइरहेको छ भने वाटरको लेभल बढ्दैछ भने के हुन्छ, हाइट पनि बढ्दै गर्छ, हाइट पनि बढ्दै गर्छ। हाइट डिफ्रेन्ट पोइन्टमा डिफ्रेन्ट हुन्छ हाइट पनि। त्यसको मतलब के रहेछ, हाइट भनेको भेरिएबल रहेछ, तर रेडियस भनेको चाहिँ सिलिन्डरको केसमा के हुन्छ, कन्सटेन्ट हुन्छ। तर सेम कुरा अब कोनिकल ट्याङ्कमा कुरा गर्दाखेरि के हुन्छ भन्दाखेरि कोनिकल ट्याङ्क त यस्तो हुन्छ, यो इन्भर्टेड कोनिकल ट्याङ्क हो। यो इन्भर्टेड कोनिकल ट्याङ्कमा यदि वाटर फ्लो भइरहेको छ भने वाटरको लेभल के हुन्छ, वाटरको लेभल राइज हुँदै गर्छ। यसको चाहिँ एकदम बेस रिजन, यो भनेको बेसमा हुन्छ नि, बेसमा एउटा रेडियस हुन्छ, बिचमा पुग्दाखेरि यसको रेडियस एउटा हुन्छ, टपमा पानी पुरै फुल भरियो, एकदम फुलफिल भयो, एकदम पानी भरियो, पानी पोखिन थाल्यो भन्दाखेरि यसको टपमा के हुन्छ, रेडियस एउटा हुन्छ। यसमा चाहिँ हाइट पनि बढ्दै गर्छ पानी भरिँदाखेरि, अनि के हुन्छ, रेडियस पनि के हुन्छ, भरिँदै, रेडियस पनि के हुन्छ, इन्क्रिज हुँदै जान्छ। यसमा यो केसमा चाहिँ कोनको केसमा चाहिँ दुइटै के हुन्छ, भेरिएबल हुन्छ। यो एउटा बुझ्नुपर्ने कुरा छ। अब क्वेसनले के भनेछ, एकचोटि क्वेसनले भनेको कुरा बुझौँ, त्यसपछि अनि यो क्वेसन सल्भ गरौँ। अब इन्भर्टेड कोनिकल ट्याङ्क छ, एउटा चाहिँ के छ, इन्भर्टेड कोनिकल ट्याङ्क, एउटा यो ट्याङ्क छ इन्भर्टेड कोनिकल ट्याङ्क। अब यसमा के भनेछ भन्दाखेरि अब at the rate of 36 centimeter cube, 36 centimeter cube per minute. अब युनिटमा के छ, यसमा के भनेछ भन्दाखेरि 36 centimeter cube per minute भनेछ यसमा। अब यसको युनिटमा के छ पहिला यो बुझ्नु पर्यो। अब हामीले यसमा हामीलाई कतै भोल्युम भनेर कुनै वर्ड भनेको छ, यसमा भोल्युम भनेर दिएको छ, दिएको छैन। भोल्युम दिएको हो कि स्क्वायर दिए, भोल्युम दिएको हो कि अब यसको एरिया दिएको हो कि के दिएको, हामीले त पत्ता लगाउनुको लागि अब यसको एउटा युनिटमा हेर्नु पर्यो। युनिटमा के छ, क्युब छ। यदि स्क्वायर भएको भए के बुझ्थ्यौँ हामी, यो त सर्फेस एरिया हो है भनेर बुझ्न सक्थ्यौँ। तर यसमा के छ, क्युबको के कुरा आयो, क्युबको कुरा आउने बित्तिकै हामी भोल्युम हो भनेर बुझ्न सक्छौँ। अब क्वेसनले दिएको के दिएछ, गिभन अब at the rate of 36 centimeter cube per minute water flow, यसमा यो भनेको भोल्युमको कुरा हो, dV by dt equals to कति दिएको छ, यो भनेको 36 centimeter cube per second यति दिएको छ। अब when the depth of water is 12 centimeter, जब पानी त यसमा फ्लो भइरहेको छ, पानी वाटर फ्लो भइरहेको छ यसमा, जब पानी चाहिँ 12 सेन्टिमिटरसम्म पुग्छ, पानी जब 12 सेन्टिमिटरसम्म, पानी 12 सेन्टिमिटरसम्म पुग्छ, यो पानी 12 सेन्टिमिटरसम्म पुग्यो, सपोज यो 12 सेन्टिमिटर यहाँसम्म पानी पुग्यो, यहाँसम्म पानी पुग्यो भनेपछि यसको रेडियस के हुन्छ, यहाँसम्म पानी पुग्यो, यहाँसम्म पानी पुग्यो भनेपछि यो लेभलमा चाहिँ यसको रेडियसलाई हामीले के मान्यौँ, यो लेभलमा हामीले यसको रेडियसलाई आर मान्यौँ, यति भनेछ। अब यो भनेको कति हुन्छ, यसमा के भनेछ, यो भनेको 12 सेन्टिमिटरमा पुग्दाखेरि पानी 12 सेन्टिमिटरसम्म पानी पुग्यो भनेछ यसमा। How fast is level is rising, how fast is level is rising भनेछ यसमा। अब यसमा लेभलको कुरा गर्यो कि, लेभलको कुरा गर्न साथ हामीले के बुझ्नुपर्छ, हाइट बुझ्नुपर्छ, हाइट बुझ्नुपर्छ। हामीले पढिरहेको च्याप्टर कुन हो, रेट मेजर। अब हाइटको कुरा गर्यो, यसमा के गर्यो, लेभल, how fast, fast भन्ने बित्तिकै छिटो चाँडो भन्ने बित्तिकै हामी के बुझ्छौँ, टाइमसँग रिलेटेड छ, यो टाइमसँग रिलेटेड छ। फास्ट भन्ने बित्तिकै केसँग रिलेटेड छ, टाइमसँग रिलेटेड छ। अब लेभलको कुरा गर्यो, हाइट, लेभल भन्ने बित्तिकै के बुझेका थियौँ हामीले, height by dt, dH by dt equals to what, हामीलाई सोधेको क्वेसन यो हो।
अब यहाँ अरू के भनेछ क्वेसनले भन्दाखेरि the radius of the base and height of the tank is 21 centimeter and 35 centimeter। फर्स्टमा के भनेछ पहिला यो बुझौँ है। फर्स्टमा के भनेछ? रेडियसको कुरा गरेछ फर्स्टमा, त्यसपछि के को कुरा गरेछ? त्यसपछि हाइटको कुरा गरेछ। फर्स्टमा रेडियसको कुरा गरेछ भन्दाखेरि 21 के रहेछ? रेडियस। के को रेडियस? बेसको रेडियस। यो बेसको रेडियस कति रहेछ? 21 सेन्टिमिटर यो बेसको रेडियस भयो। अब एन्ड 35 सेन्टिमिटर रेस्पेक्टिभली के रहेछ? यो हाइट रहेछ। टोटल हाइट यो ट्याङ्कको कति रहेछ? यो ट्याङ्कको टोटल हाइट 35 सेन्टिमिटर रहेछ। यति बुझ्नुभयो? यति बुझियो भने अब चाहिँ म एउटा नयाँ एउटा कुरा के भन्छु भन्दाखेरि एकदम बुझ्नुपर्ने नोट यो। अब एउटा चाहिँ ट्रायङ्गल छ, सपोज यो भनेको एउटा ट्रायङ्गल छ, यो यसलाई पोइन्ट ए मानौँ यो ट्रायङ्गलको, यसलाई बी मानौँ, यसलाई सी मानौँ। त्यो क्वेसनसँगै रिलेटेड क्वेसन हो यो पनि, एउटा बुझ्नुपर्ने कुरा हो। एउटा यो डी मानौँ यसलाई, यसलाई ई मानौँ। अब यो यसमा यो फिगरमा कतिवटा ट्रायङ्गल छ? यो फिगरमा दुईवटा ट्रायङ्गल छ। एउटा सानो ट्रायङ्गल एडिई छ भने ठुलो ट्रायङ्गल के छ? ठुलो ट्रायङ्गल एबिसी भन्ने ठुलो ट्रायङ्गल छ। अब यो ट्रायङ्गललाई हामी कसरी बुझौँ भन्दाखेरि हेर्नु, सानो ट्रायङ्गलमा एङ्गल ए छ, सानो ट्रायङ्गलमा के छ? एउटा एङ्गल ए छ। ठुलो ट्रायङ्गलमा पनि के छ? एबिसीमा पनि एङ्गल ए छ, सानो ट्रायङ्गल एडिईमा पनि एङ्गल ए छ। यो भनेको दुईटै ट्रायङ्गलको के रहेछ? ए भन्ने कमन पोइन्ट रहेछ, कमन एङ्गल रहेछ यो। अब अर्को सानो ट्रायङ्गलमा यो भनेको डी भन्ने पोइन्टमा के छ? डी भन्ने पोइन्टमा 90 डिग्री छ कि छैन? 90 डिग्री छ। अब ठुलो ट्रायङ्गलको बी भन्ने पोइन्टमा, बी भन्ने पोइन्ट के रहेछ? बी एङ्गल भनेको के? एङ्गल बी के रहेछ? 90 डिग्री रहेछ। यसमा यो पनि कमन भयो, यसमा सिमिलर भयो 90 90 डिग्री, यसमा एउटा एङ्गल कमन छ। अब बचेको एङ्गल के हुँदो रहेछ? अब दुईटा एङ्गल बराबर छ भनेपछि एउटा लास्टमा बचेको एङ्गल करस्पोन्डिङ एङ्गल के हुन्छ? इक्वल हुन्छ। अब यो एङ्गल र यो एङ्गल पनि इक्वल भयो। अब यसमा के छ भन्दाखेरि यसमा दुईटा ट्रायङ्गल छ, एउटा ट्रायङ्गल एबिसी छ, अर्को ट्रायङ्गल के रहेछ? सानो ट्रायङ्गल, यो भनेको एडिई भन्ने सानो ट्रायङ्गल छ, छ कि छैन? एडिई भन्ने सानो ट्रायङ्गल यो फिगरमा, एबिसी भन्ने चाहिँ ठुलो ट्रायङ्गल, दुईटा ट्रायङ्गल छ। अब एउटा कमन एङ्गल भइहाल्यो, एउटा चाहिँ बराबर सेम सिमिलर एङ्गल भयो, बचेको एङ्गल के हुन्छ? करस्पोन्डिङ एङ्गल इक्वल भयो। दुईटा एङ्गल अब यस केसमा के भयो भन्दाखेरि एङ्गल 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 तिनवटा, यो दुईटा ट्रायङ्गलको तिनटै एङ्गल बराबर छ, तिनटै एङ्गल के छ? बराबर छ। त्यो कारणले गर्दाखेरि एङ्गल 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 एक्जियमबाट यो दुईटा ट्रायङ्गल एक अर्कासँग के छ? कन्ग्रुएन्ट छ, कन्ग्रुएन्ट छ। यसलाई चाहिँ नोट भनेर लेख्नु होला, बुझ्नको लागि हो। यदि एकैचोटि बुझिन्छ भने लेख्नु पर्दैन नोटमा, कपीमा लेख्नु पर्दैन। यो भनेको पछिसम्म चाहिने कुरा हो, यो इक्जाममा आउन सक्छ, त्यो कारणले गर्दाखेरि बुझ्नको लागि यो एकदम इम्पोर्टेन्ट छ। अब यसमा के भनेछ भन्दाखेरि यस्तो कन्ग्रुएन्टको केसमा चाहिँ, कन्ग्रुएन्ट ट्रायङ्गलको केसमा अब यसमा के हुन्छ? ठुलो ट्रायङ्गलको एबी, ठुलो ट्रायङ्गलको एबी बाई सानो ट्रायङ्गलको एडी, एडी इक्वल्स टु ठुलो ट्रायङ्गलको बिसी, ठुलो ट्रायङ्गलको बिसी बाई सानो ट्रायङ्गलको डिई इक्वल हुनुपर्छ। सबसे इम्पोर्टेन्ट कुरा यहाँनिर छ यो। यो भनेको अगाडि कोनको केसमा पनि युज हुन्छ, यो चाहिँ बुझ्नुपर्ने, यसलाई चाहिँ नोट भनेर लेख्नुहोस्, जसरी लेख्नुहोस् यो बुझ्नुपर्ने हुन्छ। यदि यो बुझ्नु भएन भने, यदि वाटर इन्भर्टेड कोनिकल ट्याङ्कवाला क्वेसन आयो भने तपाईँको क्वेसन गयो गयो, सिधा खल्लास भयो। यति चाहिँ यो बुझ्नुपर्छ। अब अगाडिको क्वेसनमा जाउँ, के भनेछ। अब यसलाई चाहिँ पनि हामी त्यस्तै बनाइदिउँ ट्रायङ्गल। अब यसलाई चाहिँ पोइन्ट ए मानौँ, यसलाई चाहिँ पोइन्ट बी मानौँ, यसलाई सी मानौँ, यसलाई डी मानौँ, यसलाई ई मानौँ, यो पोइन्टलाई। अब एबिसिडिई यसलाई र यसलाई कम्पेयर गर्दाखेरि उस्ता उस्तै ट्रायङ्गल छ कि छैन? यो कोनमा र यताकोमा हेर्नुहोस् त, उस्ता उस्तै ट्रायङ्गल भयो कि भएन? उस्ता उस्तै ट्रायङ्गल भयो। अब हामीले सेम कुरा यसमा पनि फलो गर्नुपर्छ। अब के हुन्छ भन्दाखेरि यसपछिको कुरा अब यसमा लेखौँ। अब के छ? ठुलो ट्रायङ्गलको एबी बाई सानो ट्रायङ्गलको के? सानो ट्रायङ्गलको एडी, एडी इक्वल्स टु ठुलो ट्रायङ्गलको के? ठुलो ट्रायङ्गलको बिसी, ठुलो ट्रायङ्गलको बिसी बाई सानो ट्रायङ्गलको डिई, यो इक्वल हुनुपर्छ एउटा, यो भयो। अब यसपछि चाहिँ अब हामीले लेख्नुपर्ने न्याउ Now अब यसपछि के गर्ने? अब यसपछि एबीको ठाउँमा, एबी भनेको के रहेछ? एबीको भ्यालु राखिदिउँ। एबीको ठाउँमा 35 सेन्टिमिटर छ कि छैन? 35 सेन्टिमिटर छ। अनि एडीको ठाउँमा के छ? एदेखि डीसम्म के रहेछ? यो भनेको एच, यो भनेको के हो? हाइट हो, हाइट एच, एच भन्ने छ। इक्वल्स टु बिसीको ठाउँमा के छ? बीदेखि सीको ठाउँमा 21 सेन्टिमिटर, 21 सेन्टिमिटर छ। 21 सेन्टिमिटर बाई डिसीको ठाउँमा के छ? डिसीको ठाउँमा डीदेखि सीको, डीदेखि ई हो, यो डीदेखि ई हो, सरी, डीदेखि ईको ठाउँमा के छ? यसको भ्यालु are छ। अब भन्नुहोला सर, दाई अथवा सर, यसमा त एचको भ्यालु त 12 सेन्टिमिटर छ, यसमा किन राख्नु भएन भन्ने होला। अब यसमा अब कोनको केसमा मैले के हुन्छ भन्दाखेरि रेडियस पनि भेरिएबल हुन्छ, हाइट पनि भेरिएबल हुन्छ। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ हामी लास्टमा राखौँला। अब हामी यसपछि के गरौँ भन्दाखेरि आरको भ्यालु निकालिदिउँ। हामीलाई चाहिएको के छ? हामीलाई चाहिएको त डिएच बाई डिटी हो कि होइन? चाहिएको त हामीलाई डिएच बाई डिटी हो। चाहिएको हामीलाई के हो? डिएच बाई डिटी हो। त्यो कारणले गर्दाखेरि आरको, अब आरलाई चाहिँ के भनौँ? अब आरको भ्यालु निकालौँ। R equals to R यता आयो, सपोज क्रिस क्रस गर्दाखेरि के हुन्छ? यो भनेको R equals to 21 by 35 माथि एच हुन्छ यसमा आरको भ्यालु। यो भयो कि भएन? कसरी भयो भन्दाखेरि आर भनेको माथि गयो इक्वल्स टु भन्दा उता जाँदाखेरि, 35 भनेको तल गयो, 21 जस्ताको त्यस्तै भयो, एच भनेको माथि गयो। बुझ्नुभयो? यसलाई चाहिँ क्रिस क्रस, यो चाहिँ बुझ्नुभयो होला। के भयो? यो भनेको चाहिँ 35 by h equals to 21 by R थियो यसमा। अब यसपछि अब आरको भ्यालु पत्ता लगायौँ। अब यसमा चाहिँ के को कुरा गरेको छ? भोल्युमको कुरा गरेको छ। यसमा के छ? भोल्युमको कुरा छ भने अब कोनको भोल्युमको फर्मुला के रहेछ? एकचोटि सबैले भन्नुहोस्, सबैले लेख्नुहोस्, कोनको भोल्युमको फर्मुला के रहेछ भन्दाखेरि 1/3 पाई आर स्क्वायर एच। के रहेछ भोल्युमको formula? Volume of conical tank V equals to के रहेछ? 1/3 पाई पाई आर स्क्वायर एच। अब आरको भ्यालु त हामीले पत्ता लगाइसकेका छौँ। आरको भ्यालु के पत्ता लगाएको छौँ? 21 by 35, 21 h by 35 भनेर हामीले आरको भ्यालु पत्ता लगाइसकेका छौँ। अब यो आरको ठाउँमा चाहिँ, यो आरको ठाउँमा यो भनेको 1/3 जस्ताको त्यस्तै लेख्यौँ। यो भनेको volume equals to 1/3 पाई जस्ताको त्यस्तै सार्यौँ माथिबाट। आर भनेको हामीले के निकालेका छौँ? 21 by 35, 21 by 35, यसमा चाहिँ एच पनि छ। यो भनेको आर भयो। आर के छ? आरमा त स्क्वायर छ, आरमा त स्क्वायर छ, आरमा त स्क्वायर छ। त्यो कारणले गर्दाखेरि आरको ठाउँमा आरको भ्यालु राख्यौँ, स्क्वायरको स्क्वायर गरिदियौँ। अब यसलाई जस्ताको त्यस्तै लेख्यौँ। अब यसपछि भी इक्वल्स टु के रहेछ? 1/3 पाई लेख्यौँ जस्ताको त्यस्तै। अब 21 बाई 35को के रहेछ? होल स्क्वायर हो। अनि एच के हुन्छ? एच बाहिर आउँछ, square into h, h square into h गर्दाखेरि के हुन्छ? एच क्युब हुन्छ। मैले यसलाई डाइरेक्ट एच क्युब लेखिदिएँ। यो बुझ्नुभयो होला यहाँसम्म। यसमा के भयो भन्दाखेरि चाहिँ हेर्नुहोस्, 21 बाई 35 एचको होल स्क्वायर छ। अब यसमा के भयो भन्दाखेरि यसको बाहिर एउटा एच पनि छ, एच छ। अब यसमा के भयो भन्दाखेरि यो भनेको एउटा म्याथमेटिकल म्याथ, यो भनेको चाहिँ म्याथको 1 2 3 4 नम्बर हो, यो भनेको एउटा अल्फाबेट हो। अल्फाबेट र नम्बरलाई हामीले अलग अलग सेपरेट गरिदियौँ। के सेपरेट गरिदियौँ? यो एचले भन्यो होइन म तिमीहरूसँग बस्दैन, म त आफ्नै साथी एचसँग जान्छु भन्यो। अनि यसमा के भयो? 21 बाई 35 चाहिँ हामी दुइटा सँगै बस्छौँ, हामी दुइटा एउटैतिरका हौँ, हामी दुइटा एउटैतिरमा बस्छौँ। यो एचले के भन्यो? होइन म तिमीहरूसँग बस्दैन, म आफ्नै साथी एचसँग जान्छु भन्यो। एच स्क्वायर आफू बाहिर छुट्टिएर आयो, यसको साथी एच बाहिर छ जस्ताको त्यस्तै। यसको मतलब 21 बाई 35 यो भनेको एच क्युब यसरी हो। बुझियो होला। अब सरी, अब यति बुझियो भने अब हामीले यसलाई के गर्नु पर्यो? V equals to 1/3 pi 21 बाई 35 को होल स्क्वायर के हुँदो रहेछ? एकचोटि अब हामी क्यालकुलेटर युज गरौँ। के 21 बाई 35को होल स्क्वायर के हुँदो रहेछ? यो भनेको 9 बाई 25 हुँदो रहेछ। यसको भ्यालु के रहेछ? 9 बाई 25, 9 बाई 25 हुँदो रहेछ। इन्टु एच क्युब जस्ताको त्यस्तै एच क्युब लेख्यौँ। यहाँसम्म बुझ्यो होला। यो भनेको 1। अब v equals to 1 by 20, यसमा के गर्यौँ भन्दाखेरि अब v equals to 3 into 25 गर्दाखेरि यो भनेको 75 भयो, 9 जस्ताको त्यस्तै आयो, पाई जस्ताको त्यस्तै आयो, एच क्युब हामीले केही पनि गरेनौँ, माथिकोलाई जस्ट हामीले तल सारेको मात्रै छौँ। अब यसपछि के गर्ने भन्दाखेरि हामीलाई चाहिएको के कुरा हो भन्दाखेरि डिएच बाई डिटी, यो कुरा चाहिँ नबिर्सिने, टाइम टाइममा सम्झिराख्ने, क्वेसन सल्भ गर्दाखेरि टाइम टाइममा सम्झिराख्ने। हामीलाई चाहिएको के रहेछ? डिएच बाई डिटी हो हामीलाई चाहिएको त। अब यसलाई हामीले डिफ्रेन्सिएट गर्नु पर्यो। डिफ्रेन्सिएट के को रेस्पेक्टमा? हामीलाई त रेट पो पत्ता लगाउनु पर्ने, त्यो कारणले गर्दाखेरि टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएट विथ रेस्पेक्ट टु के को रेस्पेक्टमा? टाइमको रेस्पेक्टमा। टीले डिनोट गर्यो टाइमको रेस्पेक्टमा। अब टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएट गरिसकेपछि डिभी बाई डिटी हुन्छ टाइमको रेस्पेक्टमा गरिसकेपछि इक्वल्स टु 9 बाई 75, 9 बाई 75 जस्ट सरी 9 बाई 75 जस्ताको त्यस्तै। यो भनेको पाई पनि के हुन्छ? कन्सटेन्ट हुन्छ। 9 बाई 75 पनि कन्सटेन्ट भयो। पाई भनेको त 22 बाई 7 हो, पाई भनेको त 22 बाई 7 हो। यो भनेको एउटा कन्सटेन्ट टर्म भयो। 9 बाई 75 पनि कन्सटेन्ट टर्म भयो। बच्यो के? डिएच क्युब बाई डिटी भन्ने बच्यो। अब यति गरिसकेपछि डिभी बाई डिटी लेख्यौँ जस्ताको त्यस्तै इक्वल्स टु 9 बाई 75 पाई। यसको डेरिभेटिभ के हुँदो रहेछ? यसको डेरिभेटिभ 3 h square dH by dt। अब आयौँ हामी आफ्नो कुरामा। अघि नै भन्नुभएको थियो होला सर, हामीले सर अथवा दाई जे भन्नुहुन्छ, हामीले त एचको भ्यालु त अगाडि त राखेको थिएनौँ, अब राख्ने हो एचको भ्यालु। अगाडि किन राखेनौँ भन्दाखेरि अगाडि राखेनौँ, अब हामीले एचको भ्यालु अब राख्ने हो। यसमा एचको भ्यालु के रहेछ? एकचोटि माथि हेरौँ। एचको भ्यालु के रहेछ? एचको भ्यालु के छ यसमा? एचको भ्यालु त 12 छ। अनि डिभी बाई डिटीको भ्यालु के छ? 36 छ। डिभी बाई डिटीको भ्यालु 36 छ। के छ? डिभी बाई डिटीको भ्यालु, डिभी बाई डिटीको भ्यालु के छ? 36 छ, सेन्टिमिटर क्युब पर मिनट छ। अब अर्को के छ? अब एचको भ्यालु के रहेछ? 12 सेन्टिमिटर छ। अब एचको ठाउँमा एचको भ्यालु राखिदिउँ, डिभी बाई डिटीको ठाउँमा डिभी बाई डिटीको भ्यालु राखिदिउँ। डिभी बाई डिटी भनेको कति रहेछ? डिभी बाई डिटी भनेको 36 छ, इक्वल्स टु 9 बाई 75 पाई। अब 3 इन्टु एच स्क्वायर भनेको एच भनेको 12, 12को स्क्वायर के हुँदो रहेछ? 12को स्क्वायर 144 हुन्छ। 144 जस्ताको त्यसै राख्यौँ। 1 ह्यान्डराइटिङ हल्का बिग्रियो, 144 राख्यौँ यहाँ, 144। डिएच बाई डिटी जस्ताको त्यस्तै राख्यौँ, डिएच बाई डिटी। यति बुझ्नुभयो होला। अब हामीलाई चाहिएको त डिएच बाई डिटी हो। डिएच बाई डिटीलाई एउटा साइडमा राखौँ, अरू सबैलाई एउटा साइडमा ल्याउँ। अब 36 into 75 by 9 into pi into 3 into 144 equals to dH by dt एकतिर राख्यौँ। अब यसलाई क्यालकुलेट गरौँ। डिएच बाई डिटीको भ्यालु के हुँदो रहेछ? के रहेछ? 36 into 75 by 9 into 3 into 144 गर्दाखेरि यो 25 बाई 36 पाई। यो भनेको 25 by 36 pi equals to यो भनेको डिएच बाई डिटी, यो भनेको डिएच बाई डिटी रहेछ। डिएच बाई डिटी हामीलाई सोधेको पनि के रहेछ? डिएस बाई डिटी सोधेको। यति नै हुन्छ हाम्रो एन्सर।
एकदम इम्पोर्टेन्ट क्वेसन हो। यदि तपाईँ झुक्किनुहुन्छ इक्जाममा भने यो फिगर हुन्छ, यो फिगरलाई चाहिँ जस्ताको त्यस्तै सारिदिनु होला, एकदम इम्पोर्टेन्ट कुरा। कोनिकल ट्याङ्कको क्वेसन आउने बित्तिकै यसरी सल्भ गर्ने हो। एउटा अर्को कुरा भनेको थिएँ मैले यसमा, यो भनेको नोट भनेर लेख्नु होला, यो भनेको एकदम इम्पोर्टेन्ट कुरा, सबभन्दा मेन इम्पोर्टेन्ट कुरा भनेको यो, यसलाई चाहिँ नछोड्नु होला, सबसे मेन। यसलाई चाहिँ हामीले कोनिकल ट्याङ्कसँग कम्पेयर गऱ्यौँ, त्यसपछि बल्ल सल्भ गऱ्यौँ। हेर्नु अब सार्नु के गर्यौँ, 25 बाई 36 पाई आयो आन्सर। अब नेक्स्ट क्वेसनमा जाउँ। अब यो फिफ्थ नम्बरको क्वेसन, पाँचौँ क्वेसन हो यो। अब यो क्वेसनले के भनेछ एकचोटि सर र यो क्वेसनलाई पनि बुझौँ। अब if the volume of an expanding cube, एउटा क्युबको कुरा गर्यो। अब यसमा क्युबको कुरा गर्ने बित्तिकै एउटा हामी क्युब बनाइहालौँ। अब यो एउटा क्युब छ, एक्सपान्डिङ क्युब हो, यो बढिरहेको छ, यो क्युब चाहिँ बढिरहेको छ, यो चाहिँ cube. Question, expanding cube is increase at the rate of, cube भन्ने बित्तिकै क्युब चाहिँ कति रेटले इन्क्रिज भइरहेको छ, डी बाई डिटी लेखौँ equals to 5 centimeter cube per minute लेखौँ, जे दिएछ त्यही लेखौँ। अब यसमा के भनेछ भन्दाखेरि अब युनिटमा हेरौँ कि एकचोटि, युनिटमा त भोल्युम रहेछ, क्युब छ भन्ने बित्तिकै के बुझ्ने, भोल्युम, भोल्युम भन्ने बित्तिकै डिभी भनेर लेख्ने हो यसमा भी। अब यदि यसमा चाहिँ स्क्वायर भएको भए, यदि सेन्टिमिटर यसमा सेन्टिमिटर स्क्वायर पर मिनेट भएको भए के लेख्थ्यौँ हामीले यसमा, डिबी होइन, यसमा डिभीको ठाउँमा चाहिँ हामी ए लेख्थ्यौँ, डिभीको ठाउँमा ए, किनकि स्क्वायरको ठाउँमा त स्क्वायर भन्ने बित्तिकै के बुझ्छौँ हामी, सर्फेस एरिया बुझ्छौँ। तर यो क्वेसनले के भनेको छ, क्वेसनले भने अनुसार यसमा त के छ, 5 सेन्टिमिटर क्युब पर मिनेट भनेछ यसमा। यो भने क्युब भन्ने बित्तिकै भोल्युम बुझ्यौँ। अब अर्को के भनेछ यसमा, how fast is its surface area is increasing. अब यहाँ सर्फेस एरियाको जे कुरा आउँछ त्यसलाई फ्याट्ट लेखिहाल्ने कि फर्स्टमा दिएको कुरालाई फर्स्टमा लेखिहाल्ने। के दिएछ यसमा, के सोधेको छ अब, how fast is its surface area is increasing. Fast यो भनेको यसमा फास्ट स्लो भन्ने बित्तिकै यो केसँग रिलेटेड छ, यो त टाइमसँग रिलेटेड छ। टाइमसँग रिलेटेड छ भन्ने बित्तिकै बुझ्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामीले त यसमा त अब हामीलाई रेट सोधेको भनेर बुझ्नु पर्यो। त्यो कारणले गर्दा अब dA by dt equals to what भन्ने हुन्छ यसमा। यसमा के लेखौँ, अब ल्याङ्ग्वेज पनि मिलाएर लेख्नु पर्यो। Where A is surface area. A भनेको के रहेछ, ए भनेको चाहिँ हामीले सर्फेस एरिया हो भनेर भन्यौँ। Where A is surface area. अब के भनेछ, when the surface area is 24 centimeter square, centimeter square अथवा स्क्वायर सेन्टिमिटर भनेछ यसमा। यसमा जब के हुन्छ सर्फेस एरिया, सर्फेस एरिया भनेको त ए हो, ए भनेको कति हुन्छ, ए भनेको 24 सेन्टिमिटर स्क्वायर हुँदाखेरि डिए 24 सेन्टिमिटर स्क्वायर हुँदाखेरि डिए बाई डिटीको भ्यालु के हो भनेर हामीलाई क्वेसनले सोधेको छ। अब यति दिएको कुरा भयो। अब हामीलाई के थाहा पाउनुपर्छ भन्दाखेरि हामीले त सर्फेस एरियाको रेट पत्ता लगाउने भनेछ। अब सर्फेस एरियाको फर्मुला के रहेछ त, क्युबको सर्फेस एरियाको फर्मुला के हो, 6L square. क्युबको सर्फेस एरियाको फर्मुला के रहेछ भन्दाखेरि 6L square. क्युबको सर्फेस एरियाको फर्मुला के रहेछ, 6L square. अनि सर्फेस एरिया कति दिएको छ, सर्फेस एरिया कति दिएको छ, 24 सेन्टिमिटर स्क्वायर दिएछ यसमा, 24 सेन्टिमिटर स्क्वायर। एरिया कति दिएको छ, now लेख्ने। अब न्याउ लेखिसकेपछि एरिया इक्वल्स टु 24 सेन्टिमिटर दिएको छ। अब एरियाको फर्मुला के रहेछ त, क्युबको है, फेरि क्युबको एरियाको फर्मुला के रहेछ, यो भनेको चाहिँ 6L square equals to 24 centimeter square भन्ने भयो यसमा। अब एल जस्ताको त्यस्तै भयो। अब 6 यो भनेको मल्टिप्लिकेसन, 6 उता जाँदाखेरि के हुन्छ, उता जाँदाखेरि 24 बाई 6 सेन्टिमिटर स्क्वायर हुन्छ। अब यसमा एल स्क्वायर जस्ताको त्यस्तै लेख्यौँ, इक्वल्स टु 6ले 24लाई काट्दाखेरि 4 हुन्छ यसमा, इक्वल्स टु यसमा त 4 बच्यो, 4 सेन्टिमिटर स्क्वायर बच्यो। एल भनेको के रहेछ? एल भनेको स्क्वायर, यो स्क्वायरले 4 सेन्टिमिटरलाई गर्दाखेरि के रहेछ? यो भनेको 2 रहेछ यसमा, यो भनेको लेन्थ, लेन्थ एल भनेको लेन्थ एल कति रहेछ? 2 सेन्टिमिटर रहेछ। 4, यो चाहिँ 4 सेन्टिमिटर स्क्वायर हो। यति बुझ्नुभयो होला। अब लेन्थ कति रहेछ? लेन्थ भनेको चाहिँ 2 सेन्टिमिटर रहेछ। लेन्थ हामीले कति निकाल्यौँ? लेन्थ 2 सेन्टिमिटर निकाल्यौँ। अब क्वेसनले हामीलाई पत्ता लगाउने भनेको त डिए बाई डिटी हो। हामीलाई क्वेसनले के पत्ता लगाउने हो? के पत्ता लगा भनेको छ? डिए बाई डिटी पत्ता लगाउने भनेको छ। अब यति भइसकेपछि आधा चाहिँ म यो साइडमा गर्छु। अब भोल्युम भनेको के रहेछ? भोल्युमको volume of cube, volume of cube, क्युबको भोल्युमको formula के रहेछ? एल क्युब हुन्छ। क्युबमा त अल साइड इक्वल हुन्छ, एल क्युब भन्ने भयो। अब भोल्युम इक्वल्स टु डिफ्रेन्सिएट गर्ने, अब भोल्युमलाई के गरौँ? डिफ्रेन्सिएट गरौँ, डिभी बाई डिटी गरौँ। डिफ्रेन्सिएट गऱ्यौँ हामीले, के गऱ्यौँ? डिफ्रेन्सिएट, डिफ्रेन्सिएट टाइमको रेस्पेक्टमा हामीले डिफ्रेन्सिएट गऱ्यौँ। डिफ्रेन्सिएट गर्दाखेरि के हुन्छ? यिनको डिएल क्युब बाई डिटी भन्ने हुन्छ यसमा। अब डिभी बाई डिटी जस्ताको त्यस्तै लेख्यौँ, इक्वल्स टु यसको डेरिभेटिभ के रहेछ? 3 L square dL by dt। अब के भयो? डिभी बाई डिटीको भ्यालु यहाँ के छ? डिभी बाई डिटीको भ्यालु के छ? 5 सेन्टिमिटर क्युब पर मिनट छ कि छैन? यसमा डिभी बाई डिटीको भ्यालु के छ त्यो लेखौँ। अब डिभी बाई डिटीको भ्यालु जे छ त्यो लेखौँ, 5 सेन्टिमिटर क्युब पर मिनट छ यसमा, इक्वल्स टु 3 इन्टु एलको भ्यालु के छ? एलको भ्यालु हामीले के पत्ता लगाएको छौँ? यो भनेको 2 सेन्टिमिटर हो, 2 सेन्टिमिटर हामीले पत्ता लगाएको छौँ। अब यसलाई 2 को स्क्वायर, एल त स्क्वायरमा छ, डिएल बाई डिटी। अब 5लाई जस्ताको त्यस्तै लेख्यौँ, इक्वल्स टु युनिट चाहिँ लास्टमा मिलाउँला हामी। अब यहाँ 3 इन्टु 3 इन्टु 2 पावर के रहेछ? 2 को पावर 4, 3 4 जा के हुन्छ? 12 हुन्छ। डाइरेक्ट अब मैले के लेखिदिएँ यसमा? 12 लेखिदिएँ, 12 डिएल बाई डिटी भन्ने हुन्छ यसमा। यो डिएल बाई डिटी भनेको के रहेछ भन्दाखेरि यो भनेको 5 by 12 centimetre per minute. अब एकचोटि अब मैले कसरी लेखेँ यो एकचोटि सर र भनिदिन्छु म। अब यसमा क्युबको फर्मुला के रहेछ? क्युबको फर्मुला, क्युबको भोल्युमको फर्मुला एल क्युब, यो बुझ्नुभयो। त्यसपछि हामीले के गर्यौँ? डिफ्रेन्सिएट गऱ्यौँ। डिफ्रेन्सिएट किन गऱ्यौँ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ डिएल बाई डिटीको भ्यालु पत्ता लगाउनु पर्नेछ। दाइ त्यहाँ त क्वेसनले त डिए बाई डिटीको भ्यालु पत्ता लगाउने भनेछ, तपाईँले त यहाँ डिएल बाई डिटीको भ्यालु पत्ता लगाउनु भयो भन्नु होला। फेरि यसमा चाहिँ डिएल बाई डिटीको भ्यालु पत्ता लगायौँ, किन पत्ता लगायौँ लास्टमा बुझ्नुहुनेछ हजुरले। अब यसमा हामीले डिफ्रेन्सिएट गरिसकेपछि डिएल बाई डिटी भनेको के रहेछ? 12 भनेको उता जान्छ, 5 बाई 12 हुन्छ। डिएल बाई डिटी भनेको के निकाल्यौँ? डिएल बाई डिटी भनेको चाहिँ 5 by 12 centimetre per minute. यो युनिट कसरी लेख्नुभयो भन्नु होला। एल भनेको के हो? एल भनेको लेन्थ हुन्छ, लेन्थको युनिट के हुन्छ? सेन्टिमिटर। यो टाइम केमा दिएको छ? टाइम भनेको मिनटमा दिएको छ, त्यो कारणले गर्दाखेरि मिनट लेख्यौँ। अब यति बुझिसकेपछि यति बुझियो भने अब हामी अगेन गरौँ। अब अगेन अब हामीलाई पत्ता लगाउनु पर्ने त के हो? dA by dt equals to what? क्वेसनले के पत्ता लगाउने त्यो टाइम टाइममा आफूलाई रिकल गरिराख्ने है। डिए बाई डिटी पत्ता लगाउने भनेछ हामीलाई त क्वेसनले। अझै हामी के गरौँ, भोल्युम इक्वल्स टु के रहेछ? एल क्युब भन्ने हुन्छ। भोल्युम इक्वल्स टु के रहेछ? L cube. अब V equals to L square into L गर्न मिल्यो कि मिलेन? एल स्क्वायर इन्टु एल भनेको पनि एल क्युब हो। V equals to L square into L, L square into L भनेको एल क्युब हो कि होइन? अब एउटा कुरा के लेख्नुहोस् भनेपछि यहाँ नोट भनेर लेख्नुहोस्, एउटा एकदम नोट भनेर लेख्नुहोस्, एउटा कुरा नोट के लेख्नुहोस् भन्दाखेरि अब सर्फेस एरिया अफ क्युब के रहेछ? सर्फेस एरिया अफ क्युब के रहेछ?
Surface area of cube equals to 6L square हो कि होइन? हो। अब भोल्युम के रहेछ? भोल्युम अफ क्युबको भोल्युम के रहेछ? क्युबको भोल्युम एल क्युब हो कि होइन? हो। अब यसलाई चाहिँ के गर्न मिल्छ? यो भनेको एल क्युब हो, एल स्क्वायर इन्टु एल भनेको एल क्युब हो। अब हेर्नुहोस्, अब एरिया, सर्फेस एरिया भनेको त यो भनेको 6L square हो। अब एल स्क्वायर भनेको के रहेछ? 6L square हो। A by six equals to L square. L square भनेको के रहेछ? एल स्क्वायर हो यो। यो भनेको एल स्क्वायर भनेको के रहेछ? एल स्क्वायर भनेको ए बाई सिक्स हो कि होइन? एल स्क्वायर भनेको ए बाई सिक्स रहेछ। यसको मतलब भोल्युम इक्वल्स टु के रहेछ? ए एल स्क्वायर भनेको ए बाई सिक्स इन्टु एल जस्ताको त्यस्तै। भोल्युम भनेको के रहेछ? नोट भनेर लेख्नु होला यसलाई, यो बुझ्नको लागि एउटा कुरा। भोल्युम भनेको के रहेछ? ए बाई सिक्स। भोल्युम भनेको के रहेछ? भोल्युम भनेको चाहिँ ए बाई सिक्स। यसमा volume equals to L square भनेको के निकाल्यो उतातिर अहिले भर्खर गऱ्यौँ हामीले। भोल्युम एल स्क्वायर भनेको के रहेछ? एल स्क्वायर भनेको ए बाई सिक्स इन्टु एल रहेछ कि नरहेछ? रहेछ। अब हामी यसलाई डिफ्रेन्सिएट गरौँ। हामीलाई त चाहिएको के हो? डिए बाई डिटी हो। हामीलाई चाहिएको त डिए बाई डिटी हो। अब यसबाट डिए बाई डिटी पत्ता लगाउने धेरै चान्स छ अब भनेर अब हामीले के गर्यौँ? डिफ्रेन्सिएट गऱ्यौँ। डिफ्रेन्सिएट के को रेस्पेक्टमा? विथ रेस्पेक्ट टु के को रेस्पेक्टमा? टाइमको रेस्पेक्टमा गर्दाखेरि डिभी बाई डिटी लेख्यौँ जस्ताको त्यस्तै equals to D by dt, यो भनेको ए इन्टु एल बाई सिक्स, यसको डेरिभेटिभ। अब डिभी बाई डिटी जस्ताको त्यस्तै लेख्यौँ, डिभी बाई डिटी, डिभी बाई डिटी जस्ताको त्यस्तै लेख्यौँ। अब यसमा के हुन्छ? वान बाई सिक्स भनेको त कन्सटेन्ट हुन्छ। अब यहाँ बच्यो के? D A into L by dt बच्यो। यति बुझ्नुभयो होला। अब यसमा चाहिँ भोल्युमको भ्यालु के दिएछ? भोल्युमको भ्यालु डिभी बाई डिटी, डिभी बाई डिटी भनेको के भनेछ? 5 centimeter cube per minute, 5 centimeter cube per minute. dV by dt भनेको के रहेछ? 5 centimeter cube, 5 centimeter cube per minute equals to 1 by 6। अब यसको डेरिभेटिभ के रहेछ? यो भनेको के छ? डेरिभेटिभ प्रोडक्ट, प्रोडक्टको फर्ममा छ कि छैन? प्रोडक्टको फर्ममा छ। फर्ममा छ भने d AL dt plus L dA by dt, dA हो यो, ए डिए बाई डिटी। अब हामीलाई चाहिएको त पत्ता लगाउनु पर्ने यहाँ आयो कि आएन? डिए बाई डिटी आयो कि आएन? डिए बाई डिटी आयो। यो अब सिक्स यतातिर जाँदाखेरि के हुन्छ? फाइभ इन्टु सिक्स हुन्छ, इक्वल्स टु ए को भ्यालु के रहेछ? ए को भ्यालु के दिएछ? ए को भ्यालु, ए भनेको 24 दिएछ ए को भ्यालु। अब ए भनेको 24, डिएल बाई डिटी भनेको, डिएल बाई डिटी भनेको 5 by 12, dL by dt भनेको चाहिँ हामीले फाइभ बाई टुवेल्भ निकालेका छौँ। अनि त्यसपछि चाहिने भनेको अरू के छ? एलको भ्यालु। एलको भ्यालु हामीले टू निकालेका छौँ। यो माथि छ, त्यो कारणले गर्दाखेरि मैले यो साइडमा लेखिदिएँ है, एलको भ्यालु हामीले निकालेको भ्यालु। अब यसपछि चाहिँ अब हामी के गरौँ भन्दाखेरि ए छ नि जुन, ए को भ्यालु 24 छ, 24 जस्ताको त्यस्तै लेखौँ, ए को भ्यालु राखौँ। डिएल बाई डिटी हामीले के पत्ता लगाएको छौँ? डिएल बाई डिटी हामीले फाइभ बाई टुवेल्भ, यो टुवेल्भ हो, five by five by one two 12, five by 12 छ यसमा। यो भनेको five by 12 into plus एलको value के रहेछ? टू। डिए बाई डिटी हामीलाई पत्ता लगाउनु पर्ने डिए बाई डिटी हो। अब सिक्स फाइभ जा 30 इक्वल्स टु, अब यसले यसलाई काट्दाखेरि टू बच्छ, टू इन्टु फाइभ यो भनेको चाहिँ 10 हुन्छ, 10 plus two dA by dt बच्छ। अब 10 इक्वल्स टू भन्दा यतातिर आउँदाखेरि के हुन्छ? 30 माइनस 10 हुन्छ, 30 माइनस 10 हुन्छ, 30 माइनस 10 भनेको 20 हामीले डाइरेक्ट लेखिदियौँ। 30 के लेख्यौँ, 20 के लेख्यौँ, डाइरेक्ट लेखिदियौँ। 10 यतातिर आउँदाखेरि के हुन्छ? सब्ट्र्याक्ट हुन्छ। सब्ट्र्याक्ट भइसकेपछि के हुन्छ? 20 बच्छ, equals to two dA by dt हुन्छ यसमा। अब डिए बाई डिटी भनेको के रहेछ? इक्वल्स टु, इक्वल्स टु भन्दा यतातिर आउँदाखेरि के हुन्छ? यो 20 बाई टू हुन्छ कि हुन्न? यो भनेको चाहिँ कति हुँदो रहेछ? 10। अब एरियाको कुरा गरेछ भनेपछि सेन्टिमिटर स्क्वायर, एरियाको कुरा गर्ने बित्तिकै युनिटमा स्क्वायर हुन्छ। अब यहाँ टाइमको कुरा गरेछ, टाइम केमा? मिनटमा। यसको आन्सर यति रहेछ। हामीलाई सोधेको यो हो। अब लास्टमा चाहिँ ल्याङ्ग्वेज मिलाएर गर्नु होला, लास्टमा लेख्नु होला। ल्याङ्ग्वेज कसरी मिलाउने भन्ने कुरा हुन्छ। ल्याङ्ग्वेज चाहिँ क्वेसनबाट नै मिलाउने हो। के भनेछ क्वेसन अनुसार ल्याङ्ग्वेज मिलाउने। फर्स्टमा हामीले के गर्यौँ, सट्ट फर्स्टमा यो गऱ्यौँ यहाँसम्म, यो भनेको हामीले फर्स्टमा गऱ्यौँ। यसपछि हामीले यता यो सेकेन्डमा गऱ्यौँ सल्भ। फर्स्टमा यो गऱ्यौँ, सेकेन्डमा हामीले डिएल बाई डिटी पत्ता लगायौँ, फर्स्टमा हामीले एलको भ्यालु पत्ता लगायौँ, थर्डमा हामीले के पत्ता लगायौँ, थर्डमा हामीले पत्ता लगाउने भनेको कुरा के रहेछ, डिए बाई डिटी थियो, त्यो कारणले गर्दाखेरि डिए बाई डिटी पत्ता लगायौँ, यसरी पत्ता लगायौँ थर्डमा। यो अगेनबाट यो चाहिँ लास्टमा हामीले डिए बाई डिटी यसरी पत्ता लगायौँ। हेर्नुहोस् बास। ल अब चाहिँ नेक्स्ट क्वेसनमा जाउँ हामी। नेक्स्ट क्वेसन हेर्दाखेरि चाहिँ यति लामो क्वेसन छ, तर यसको सोल्युसन एकदम सजिलो छ, एकदम सानो छ, एकदम मजाले गर्न सकिन्छ यो क्वेसन। इम्पोर्टेन्ट पनि त्यति नै छ। फेरि यो अरूचोटि पनि सोधेछ, एकचोटि मात्रै सोधेछ भनेर नसोच्नु नि, फेरि यो धेरैचोटि सोधेको क्वेसन हो यो। यो कति नम्बर, 6 नम्बर क्वेसन, हाम्रो 6 नम्बर क्वेसन सेटबाट लिएको क्वेसन हो यो। अब क्वेसन चट्ट सर्र बुझौँ एकचोटि। क्वेसनले के भनेछ, सास लामो तानौँ, त्यसपछि स्वाट्ट फालौँ, त्यसपछि मस्त रिल्याक्स भएर एकदम क्वेसन बुझौँ। लामो क्वेसन छ तर एकदम सजिलो छ। यसमा के छ, कन्सेन्ट्रिक सर्कलको कुरा गरेछ। अब कुरा गरेछ भने किन छोड्ने, एकचोटि साइडमा ड्रइङ पनि बनाइदिउँ न। अब कन्सेन्ट्रिक सर्कलको कुरा गरेको छ। सर्कल त ठ्याक्कै सर्कल भएन, तर यो सर्कल नै हो। कन्सेन्ट्रिक सर्कलको कुरा गरेछ। यो भनेको चाहिँ कन्सेन्ट्रिक सर्कल, सर्कल सर्कलभित्र अर्को सर्कल, कन्सेन्ट्रिक सर्कल। अब are expanding in such a way, यो भनेको कन्सेन्ट्रिक सर्कल छ नि, यो सर्कल पनि एक्सपान्ड भइरहेको छ, यो सर्कल पनि के भइरहेको छ, एक्सपान्ड भइरहेको छ। अनि अर्को सर्कल पनि के भइरहेको छ, यो पनि एक्सपान्ड भइरहेको छ। क्वेसन अनुसार एकदम पहिला फर्स्टमा चाहिँ क्वेसन बुझ्ने, दुईटै सर्कल के भइरहेको छ, एक्सपान्ड भइरहेको छन्। Expanding in such a way that the radius of inner circle, such a way that the radius of the inner circle is increasing at the rate of, भित्रको सर्कल, यसको यो भित्रको सर्कल भयो, भित्रको सर्कलको रेडियसलाई हामी आर मानौँ, स्मल are. अब बाहिरको सर्कलको रेडियसलाई हामी के मानौँ, क्यापिटल आर मानौँ। अब पहिला त ल्याङ्ग्वेज मिलाएर लेख्नु पर्यो। Let R and small r be the radius of outer, R चाहिँ यस्तो लेख्ने बानी छ, यस्तो आर लेख्छु फेरि बुझिन्न भन्नुहुन्छ, यस्तो R of outer and inner circle. यसमा फर्स्टमा हामीले के लेखेका छौँ, ठुलो क्यापिटल आर। क्यापिटल आर भनेको के रहेछ, आउटर सर्कलको रेडियस रहेछ। अनि पछि त्यसपछि के लेखेका छौँ, स्मल are. Small are भनेको के रहेछ, यो भनेको इनर सर्कलको रेडियस रहेछ। हामीले ल्याङ्ग्वेजमा लेख्यौँ। अब यो त्यो अनुसारको ड्रइङ पनि बनायौँ। एक्सपान्डिङ भइरहेको छ, यो भित्रको सर्कल पनि एक्सपान्डिङ भइरहेको छ, बाहिरको सर्कल पनि एक्सपान्डिङ भइरहेको छ। भित्रको सर्कल पनि एक्सपान्डिङ, बाहिरको सर्कल पनि एक्सपान्डिङ भइरहेको छ। कतिको रेटले एक्सपान्डिङ भइरहेको छ अब यहाँ भनेछ। यसमा के भनेछ, expanding in such a way भनेछ। यसमा इनर सर्कल छ नि, यो inner circle is increasing at the rate कति, इनर सर्कलको रेडियस के रहेछ, इनर सर्कलको dr by dt equals to कतिको रेटले एक्सपान्डिङ भइरहेको छ, यो भनेको 10 सेन्टिमिटर पर सेकेन्डले एक्सपान्डिङ भइरहेको छ। अनि सरी, यो आर dr by dt. अनि त्यसपछि के भनेछ, and that the outer circle, outer circle बाहिरको circle at the rate of, बाहिरको सर्कलको रेडियस के रहेछ, capital R dr by dt equals to के रहेछ, यो भनेको 7 सेन्टिमिटर पर सेकेन्डले एक्सपान्डिङ भइरहेको छ। अरू क्वेसनले के भनेछ त्यो बुझौँ पहिला। अनि एट अ सर्टेन इन्स्टेन्ट, केही समयपछि, एट अ सर्टेन इन्स्टेन्ट, केही इन्स्टेन्ट पछि, अनि At a certain instant, केही इन्स्टेन्ट पछि के भनेछ यसमा, the radius of the radii भनेको चाहिँ एकभन्दा बढी रेडियस छ भने त्यसलाई रेडी भनिन्छ, एउटा मात्रै छ भने रेडियस भनिन्छ। The radii of the inner and outer circle are respectively 24 and 30 centimeter। पहिला के को कुरा गरेछ? इनरको, त्यसपछि आउटरको कुरा गरेछ। फर्स्टमा इनर सर्कलको रेडियस केही समयपछि है, यो केही इन्स्टेन्ट पछि के रहेछ, यो भनेको भित्रको सर्कलको रेडियस के हुन्छ? भित्रको सर्कलको रेडियस इक्वल्स टु यो भनेको भित्रको सर्कलको 24 सेन्टिमिटर हुन्छ। अनि त्यसपछि के रहेछ? बाहिरको सर्कलको रेडियस के हुन्छ? यो भनेको 30 सेन्टिमिटर हुन्छ भनेर क्वेसनले भनेको छ। यो सबै के रहेछ? यो क्वेसनले दिएको कुरा हामीले फर्स्टमा लेख्यौँ, क्वेसनले दिएको कुरा। अब क्वेसनले सोधेको कुरा चाहिँ हामी यो साइडमा सल्भ गर्छौँ। क्वेसनले सोधेको कुरा, दिएको कुरा त्यो। अब सोधेको कुरा के रहेछ भन्दाखेरि at the rate is the area between the circle increasing or decreasing। अब यसमा के छ? At the rate the area between the circle, यो दुईटै सर्कल के छ भन्दाखेरि एक्सपान्डिङ भइरहेको छ कि भित्रको सर्कल पनि एक्सपान्डिङ भइरहेको छ, बाहिरको सर्कल पनि एक्सपान्डिङ भइरहेको छ। अब केही समयपछि चाहिँ त्यो सर्कलको एरिया, यो एरिया छ नि जुन, पहिला त एरिया छ एउटा, यो एरिया इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ भनेर हामीलाई सोधेको हो। अब हामीलाई पत्ता लगाउनु पर्ने यो एरिया हो। अब हामीलाई के पत्ता लगाउनु पर्ने छ? dA by dt equals to what? हामीलाई पत्ता लगाउनु पर्ने यो छ। अब त्यसको लागि एरिया, यो भनेको सर्कलको फर्ममा छ, सर्कलको एरिया के रहेछ? पाई आर स्क्वायर हुन्छ यसमा। Area equals to area between two circle, दुईटा सर्कलको बिचको एरिया है, दुईटा सर्कलको बिचको एरिया यो सोधेको नि हामीलाई। यो एउटा भित्र सर्कल छ, एउटा बाहिर सर्कल छ, हामीलाई सोधेको भनेको बिचको एरिया सोधेको, एरिया बिट्विन टु सर्कल, दुईटा सर्कल बिचको एरिया, एरिया इक्वल्स टु के रहेछ? यो भनेको बाहिरको ठुलो सर्कल के रहेछ? ठुलो सर्कल यो भनेको पाई आर स्क्वायर माइनस सानो सर्कल के रहेछ? Pi small r square, small r square भनेको सानो सर्कल। अब यसलाई चाहिँ हामीलाई सोधेको त डिआई बाई डिए बाई डिटी हो। अब हामीले यसलाई के गर्नु पर्यो? डिफ्रेन्सिएट गर्नु पर्यो। डिफ्रेन्सिएट के को रेस्पेक्टमा? टाइमको रेस्पेक्टमा। अब यो के हुन्छ? dA by dt equals to d pi r square by dt minus d pi small r square by dt। यति बुझियो होला, डिफ्रेन्सिएट मात्रै गरेछौँ। अब हामीले के गर्छौँ भन्दाखेरि डिए बाई डिटी, चाहिएको कुरा डिए बाई डिटी हो, जस्ताको त्यस्तै लेख्यौँ, इक्वल्स टु पाई भनेको कन्सटेन्ट हो कि होइन? 22/7 हो पाईको भ्यालु, कन्सटेन्टलाई हामीले बाहिर ल्यायौँ। अब के बच्यो? डिआर स्क्वायर बाई डिटी बच्यो कि बचेन? बच्यो। अनि त्यसपछि के बच्यो? पाईलाई हामीले जस्ताको त्यस्तै ल्यायौँ, यो भनेको d small r square by dt लेख्यौँ। अब यति बुझिसक्नुभयो भने डिए बाई डिटी त हामीलाई यो भनेको छ चाहिएको भ्यालु डिए बाई डिटीको हो, जस्ताको त्यस्तै लेख्यौँ, पाईको भ्यालु जस्ताको त्यस्तै लेख्यौँ, कमन पाईको भ्यालु जस्ताको त्यस्तै। अब यसको आर स्क्वायरको डेरिभेटिभ के रहेछ? 2 r dr by dt minus pi जस्ताको त्यस्तै लेख्यौँ। अनि के रहेछ? यो भनेको आर स्क्वायरको 2 r dr by dt जस्ताको त्यस्तै लेखौँ। अब यति बुझ्नुभयो भने हामीलाई चाहिएको के हो? हामीलाई चाहिएको त डिए बाई डिटी हामीलाई चाहिएको कुरा हो। पाईलाई पाई पाई कमन 2 यस्तो गरौँ, इक्वल्स टु पाई लेखेँ, 2 जस्ताको त्यस्तै। आरको भ्यालु के रहेछ? आरको भ्यालु केही समयपछि कति हुन्छ भनेको छ? आरको भ्यालु 30 हुन्छ भनेको छ, क्यापिटल आरको भ्यालु 30। अनि यसमा डिआर बाई डिटीको भ्यालु कति दिएछ? डिआर बाई डिटीको भ्यालु 7 दिएको छ, इन्टु 7 माइनस पाईको भ्यालु 2 जस्ताको त्यस्तै लेख्यौँ। आरको भ्यालु, स्मल आरको भ्यालु कति रहेछ? 24 centimeter into 24 centimeter लेख्यौँ, इन्टु सेन्टिमिटर, युनिट चाहिँ लास्टमा मिलाएर लेखौँला, 24। डिआर बाई डिटीको भ्यालु के रहेछ? स्मल, यो भनेको 10 इन्टु यो भनेको 10 रहेछ। अब यति बुझियो भने अब यसपछिको कुरा बुझ्न पनि केही गाह्रो छैन। डिए बाई डिटी भयो जस्ताको त्यस्तै लेख्यौँ। हामीलाई त यो चाहिएको कुरा हो नि, चाहिएको कुरा भएर हामीले यसको भ्यालु नै थाहा छैन, यसकै भ्यालु पत्ता लगाउने भनेको छ हामीलाई, जस्ताको त्यस्तै लेखौँ इक्वल्स टु। अब पाई पाई कमन ल्यायौँ जस्ताको त्यस्तै, बच्यो के? 2 इन्टु 30 60, 60 into 70, 60 into 7 minus pi, pi त हामीले कमन ल्याइसकेका छौँ। 20 इन्टु यो भनेको चाहिँ कति, 20 इन्टु 2 इन्टु 24 गर्दाखेरि 48 हुन्छ, 48 इन्टु 10। अब dA by dt equals to के रहेछ? पाई जस्ताको त्यस्तै 60 इन्टु 7 कति हुन्छ? 60 इन्टु 7 420 हुन्छ। यो भनेको चाहिँ 420 हुन्छ, माइनस यो भनेको 48 इन्टु 10, यो भनेको 480 भयो। अब डिए बाई डिटीको भ्यालु कति रहेछ? Equals to 420 minus 480 गर्दाखेरि माइनस 60 हुन्छ। पाइलाई जस्ताको त्यस्तै गऱ्यौँ। हामीलाई चाहिएको त यो हो। अब इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ भनेर हामीलाई क्वेसनले सोधेको छ। इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ भनेर सोधेको छ। यसमा के आयो? नेगेटिभमा आयो कि पोजिटिभमा आयो? नेगेटिभमा आयो। नेगेटिभमा आयो भने इन्क्रिज भयो कि डिक्रिज भयो? डिक्रिज भयो। आन्सर यति नै हुन्छ। एकचोटि सर र माथिबाट हेर्नुहोस्, क्वेसन त्यहाँ छ। फर्स्टमा चाहिँ हामीले यो दिएको कुरा मात्रै लेखौँ। यो साइडमा हामीले के दिएछ क्वेसनले, क्वेसनले दिएको कुरालाई हामीले यो साइडमा लेखौँ। एकदम इम्पोर्टेन्ट क्वेसन हो, एकदम राम्रोसँग ध्यान दिएर बुझ्नु होला। यो क्वेसन दिएको कुरा हामीले एउटा साइडमा गऱ्यौँ, दिएको कुरा मात्र एउटा साइडमा गऱ्यौँ। अब त्यसपछि अब हामीलाई चाहिएको कुरा के हो? चाहिएको कुरा डिए बाई डिटी हो कि होइन? हो। त्यो कारणले गर्दाखेरि अब ए को ए चाहिएछ, ए भन्ने बित्तिकै सर्कलको कुरा छ, सर्कलको एरियाको फर्मुला थाहा हुनु पर्यो, एरिया पाई आर स्क्वायर हुन्छ। अब यसमा त दुईवटा सर्कल छ नि, पहिला ठुलोवाला सर्कललाई गऱ्यौँ, हामीलाई पत्ता लगाउने भनेको यो बिचको एरिया हो। त्यो कारणले गर्दाखेरि ठुलो सर्कल माइनस सानो सर्कल गऱ्यौँ, ठुलो सर्कल माइनस सानो सर्कलको भ्यालु राखेर माइनस गऱ्यौँ। त्यसको कारणले गर्दाखेरि लास्टमा आन्सर के आयो? डिए बाई डिटी भनेको चाहिँ नेगेटिभमा आयो। यो चाहिँ पाई, यो थेटा होइन, नेगेटिभमा हो। नेगेटिभमा आन्सर आयो। नेगेटिभमा आन्सर आयो भनेपछि क्वेसनले के सोधेछ? At the rate is the area between the circle increase or decrease भनेर सोधेछ। इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ भनेछ। यो भनेको how fast भनेछ, छिटो चाँडो भन्ने बित्तिकै के हुन्छ? टाइमको रेस्पेक्टमा हो भनेर भनेको थिएँ मैले। त्यो कारणले गर्दाखेरि डिक्रिज हुँदो रहेछ। यो चाहिँ ल्याङ्ग्वेज क्वेसनबाट मिलाएर लेख्ने चट्ट सकियो। अब नेक्स्ट क्वेसन गरौँ। हाई, यो क्वेसन चाहिँ यति इन्ट्रेस्टिङ क्वेसन छ नि, यति मजाको क्वेसन छ, हेर्दाखेरि सबले यो क्वेसन छोड्ने गर्छन् कि इक्जाममा। एकदम मजाको क्वेसन छ। फिगर सानो चट्ट पारेर एउटा साइडमा फिगर बनाएर गरेपछि बुझिएपछि यो क्वेसन जति सजिलो तपाईँलाई कोही पनि लाग्दैन, कुनै क्वेसन पनि लाग्दैन। तर सबैले गाह्रो मान्छन् यो क्वेसन। यो 7 नम्बर क्वेसन हाम्रो। अब यो क्वेसन गरौँ। अब यो क्वेसनले के भनेछ भन्दाखेरि कहिले पनि डिरेक्सनको कुरा गर्दाखेरि हामीले चाहिँ म्याप अब डिरेक्सन बनाएर बल्ल यो क्वेसनलाई सल्भ गर्नुपर्छ। यसमा के भनेछ? A ship sailing east at 15 kilometer per hour. पहिला यो भनेको केमा भनेछ? इस्टको कुरा छ, इस्ट नर्थ साउथ यस्तो कुरा आउने बित्तिकै हामीले एउटा डिरेक्सन बनाउने। यता माथि के हुन्छ? नर्थ, तल के हुन्छ? साउथ, इस्ट, वेस्ट, यो बनाउने। अब क्वेसनले भनेको कुरालाई लेखौँ। यसलाई यता भन्दा पनि यसलाई यता भनौँ। के भनेछ? यो भनेको नर्थ, यो भनेको इस्ट, यो भनेको वेस्ट, यो भनेको साउथ। क्वेसनले दिएको कुरालाई बुझेर अब यो फिगरमा नै बनाउँ है, यसमा नै अब डिरेक्सन अनुसार यसमा नै बनाउँ। अब के भनेर सिपिङ सेलिङ इस्टमातिर एउटा सिप चाहिँ इस्टतिर कति किलोमिटर पर आवरले गुडिरहेको छ, हिँडिरहेको छ? 15 किलोमिटर पर आवर। एक घन्टामा 15 किलोमिटर कभर गर्ने गरी चाहिँ हिँडिरहेको छ। पास्ट अ पोइन्ट 11। एउटा यो भनेको चाहिँ एउटा सिप मानौँ, यो भनेको चाहिँ एउटा सिप छ फर्स्टमा, यो भनेको फर्स्टको, यो भनेको सिप, यो सिप गुडिरहेको छ, यसलाई चाहिँ पोइन्ट एमा छ यो सिप, यो सिप चाहिँ पोइन्ट एमा छ, पोइन्ट एमा भएको सिप, यो भनेको पोइन्ट ए भयो, पोइन्ट एमा भएको सिप, पोइन्ट एमा भएको सिप चाहिँ 15 किलोमिटर पर हावरको स्पिडले चाहिँ यो भनेको कति? यो भनेको चाहिँ 11 बजे, 11 एएम, 11 एएममा गएको छ। बिहान 10 बजे एउटा सिप चाहिँ के को इस्टतिर लाग्यो कि इस्टतिर कति? यो भनेको चाहिँ 15 किलोमिटर पर आवरले गयो, 15 किलोमिटर पर आवरले कुदिरहेको छ। त्यसपछि कति? यो भनेको 15 किलोमिटर पर आवरले। अनि त्यसपछि के भनेछ? 11 बजे बिहान, एएम भन्ने बित्तिकै बिहान। एन्ड सेकेन्ड सिप, अब एउटा अर्को दोस्रो सिप छ, यसलाई चाहिँ यो सेकेन्ड सिप मानौँ। यो भनेको सेकेन्ड सिप सेलिङ साउथ भनेको साउथतिर गइरहेको छ। यो भनेको चाहिँ दोस्रो सिप चाहिँ साउथतिर गइरहेको छ, साउथतिर गइरहेको छ। यो भनेको 10 किलोमिटर पर आवरले, कतिले? 10 किलोमिटर पर हावरले साउथतिर गइरहेको छ। अनि त्यसपछि कति बजेतिर? यो भनेको बिहानको 9 बजेतिर गइरहेको छ। How fast the ship separating at 1 AM? Question time पनि एकदम इम्पोर्टेन्ट छ है, टाइमलाई छोड्ने होइन यसमा। 1 PM भनेछ, 1 PM भने दिउँसो 1 बजेतिर यो सिप ए र सिप बी चाहिँ कतिको दूरीले चाहिँ सेपरेट हुन्छ अनि यसको रेट पत्ता लगाउने भनेर हामीलाई क्वेसनले भनेको। अब के बुझ्नु पर्यो? अब यो भनेको चाहिँ दिउँसो 1 बजेतिर यो भनेको बी पोइन्टमा पुग्छ, यो सिप फर्स्ट गुडेको सिप चाहिँ बी पोइन्टमा 1 बजे पुग्छ। अनि यो भनेको 9 बजे गुडेको सिप चाहिँ दिउँसो 1 बजेतिर यो भनेको सी भन्ने पोइन्टमा पुग्छ। अब हामीलाई के चाहिएको भन्दाखेरि यो दुईटा बिचको जुन रेट छ नि, यो दुईटा बिचको रेट चाहिँ वाट भनेर सोधेको यसमा। डिस्टेन्स र रेट चाहिँ के हो भनेर सोधेको छ क्वेसनले। क्वेसन यति मात्रै हो बुझ्नुपर्ने। अब यसपछि गरौँ। अब हामीलाई के थाहा छ? यो भनेको डिएबी बाई डिटी दिएको कुरा है। DAB by dt, DAB by dt भनेको कतिको स्पिडले गइरहेको छ? यो भनेको 15 किलोमिटर पर हावरले गइरहेको छ। एदेखि बीसम्म कति, एदेखि बीतिर चाहिँ, बीतिरको डिरेक्सनमा, इस्टतिरको डिरेक्सनमा एदेखि बीमा कतिको स्पिडले गइरहेको छ? यो भनेको 15 किलोमिटर पर हावर। अब सेम अर्को सिप कसरी गइरहेको छ भन्दाखेरि एदेखि सीमा, एदेखि सीमा कतिको स्पिडले गइरहेको छ? यो भनेको चाहिँ 10 किलोमिटर पर हावरको स्पिडले गइरहेको छ। अब 1 बजेतिर चाहिँ, 1 बजे, यो भनेको 9 बजे गुडेको सिप हो यो सेकेन्डवाला। फर्स्टवाला सिप चाहिँ कति? 11 बजे गुडेको सिप हो, 11 बजे। अब 1 बजिसक्यो, 1 बजिसकेपछि यिन दुइटाको सेपरेसन कति टाढा भयो भनेर सोधेको एउटा कुरा। अब यो भनेपछि चाहिँ 11, यो एबी भन्ने, एदेखि बीमा भनेको चाहिँ एबी, एबाट ए सिप छ नि जुन फर्स्ट सिप, अब यो भनेको 1 बजेसम्म पुग्नसम्म, यो भनेको 1 PM, 1 पीएमसम्म पुग्नसम्म 11देखि के हुन्छ? यो भनेको 12 भयो, एउटा के भयो? 1, 12, 1, 12देखि यो भनेको 2 घन्टा लाउँदो रहेछ, 2 घन्टा हिँड्यो रहेछ। यो फर्स्ट सिप कति हिँड्यो रहेछ? 2 घन्टा हिँड्यो रहेछ, 2 घन्टा। यो भने एबी भन्ने छ नि जुन, एबी भन्ने सिप कति हिँड्यो रहेछ? 2 हावर, 2 घन्टा हिँड्यो रहेछ। एबी भन्ने सिप 2 घन्टा हिँड्यो रहेछ। यसले 1 घन्टामा कति किलोमिटर कभर गर्छ? यसले 1 घन्टामा 15 किलोमिटर कभर गर्छ। एदेखि बीसम्म 15 किलोमिटर कभर गर्छ भने यो भनेको चाहिँ 2 घन्टासम्म हिँडेको छ यो सिप। कतिसम्म? 11 बजे हिँडेको सिप हो, 11 भयो, 11देखि 12, 12देखि 1, 2 घन्टा हिँड्यो कि हिँडेन? 2 घन्टा हिँडेको छ। 1 घन्टामा 15 किलोमिटर हिँड्छ भने 2 घन्टामा कति हिँड्दो रहेछ? यो भनेको चाहिँ 30 किलोमिटर, 2 घन्टामा चाहिँ 30 किलोमिटर हिँड्दो रहेछ। अब सेम एदेखि सी भनेको चाहिँ, अब यो भनेको चाहिँ सेकेन्डवाला सिप छ नि, सेकेन्डवाला सिप त बिहान 9 बजे नै हिँडिहाल्यो रहेछ। कति? 9देखि 10, 10देखि 11, 11देखि 12, 12देखि 1, यसले 4 घन्टा गुड्यो रहेछ। यो सेकेन्डवाला सिप 4 घन्टा हिँड्यो भनेपछि यसले 1 घन्टामा कति डिस्टेन्स कभर गर्दो रहेछ? 10 भनेपछि 4 घन्टामा कति रहेछ? 4 घन्टामा, 4 हावरमा कति डिस्टेन्स कभर गर्दो रहेछ? 4 हावरमा, 1 हावरमा 10 किलोमिटर, 10 किलोमिटर, अनि त्यसपछि 4 हावरमा कति रहेछ? 4 हावरमा 40 किलोमिटर। फर्स्ट सिप चाहिँ 40 किलोमिटर गुडिसकेछ, सेकेन्ड सिप चाहिँ कति? यो भनेको चाहिँ 30 किलोमिटर मात्रै गुडेको छ। अब हामीलाई पत्ता लगाउनु पर्ने के हो भन्दाखेरि चाहिँ dBC by dt equals to what? हामीलाई पत्ता लगाउने भनेको यो छ। यो दुईटा सेपरेट भएको ठाउँ नि, सी र बी भनेको त बीदेखि सीसम्म भनेको यो दुईटा, एउटा सिप यहाँ पुग्यो, एउटा सिप यहाँ पुग्यो, यो दुईटा सेपरेट भएको डिस्टेन्स कति रहेछ? बीदेखि सीसम्म हो कि होइन? हो। अब यसको लागि चाहिँ हामीले के गर्नु पर्यो? पाइथागोरस थ्योरम चाहिँ युज गरौँ। पाइथागोरस थ्योरम त सबैलाई थाहा छ होला। नाउ अब हामीले पाइथागोरस थ्योरम युज गर्नु पर्यो। पाइथागोरस थ्योरम युज गर्दा थाहा छ होला, एच स्क्वायर इक्वल्स टु के हुन्छ? H square equals to P square plus B square हुन्छ कि हुन्न? हुन्छ। अब यो केसमा यो ट्रायङ्गल बनेको छ कि छैन एउटा? एच भनेको के रहेछ? यहाँनिर 90 डिग्री बन्छ। यो भनेको एच भनेको के रहेछ? एच भनेको बिसी स्क्वायर हुन्छ। पी भनेको के रहेछ? पी भनेको एबी स्क्वायर, पी भनेको AB square plus AC square भनेको बेस रहेछ, एसी स्क्वायर। अब बिसी जस्ताको त्यस्तै इक्वल्स टु रुट अन्डर के रहेछ? AB square plus AC square भयो। यति बुझ्नुभयो होला। अब यति बुझियो भने अब नेक्स्ट स्टेपमा जाउँ। अब बिसीको भ्यालु के रहेछ? बिसी भ्यालु हामीलाई थाहा छैन। बीदेखि सीसम्मको डिस्टेन्स हामीलाई थाहा छ? थाहा छैन। बीसीको थाहा छैन। अनि एबी भनेको के रहेछ? एबीको भ्यालु कति रहेछ? 30। यो भनेको 30को स्क्वायर। अनि एसीको कति रहेछ? एसीको चाहिँ 30को स्क्वायर। एसीको के रहेछ? एसीको चाहिँ 40को स्क्वायर। अब बीसी भनेको के रहेछ? यो भनेको चाहिँ 900 प्लस 40को 1600 हुन्छ। यसको भ्यालु कति रहेछ? BC equals to 50 kilometre. BC भनेको कति रहेछ? बीदेखि सीसम्मको डिस्टेन्स कति रहेछ? बीदेखि सीसम्मको डिस्टेन्स कति रहेछ? बीदेखि सीसम्मको डिस्टेन्स चाहिँ 50 किलोमिटर रहेछ। अब हामीलाई बीसी पत्ता लगाउने भनेको छ? छैन। हामीलाई त डिबिसी बाई डिटी पो के हो भनेर सोधेको छ। यिनीहरूको रेट पो पत्ता लगाउने भनेको छ। अब रेट पत्ता लगाउने भनेको छ भने अझै हामीले के गर्नु पर्यो? एउटा पेज एड गरौँ। अगेन पाइथागोरस थ्योरम अनुसार के रहेछ? यो भनेको चाहिँ पी स्क्वायर। पाइथागोरस थ्योरम अनुसार एच स्क्वायर इक्वल्स टु के हुन्छ? P square plus B square हुन्छ। एच स्क्वायर भनेको हामीले के निकालेका थियौँ? एच स्क्वायर भनेको के रहेछ? एच स्क्वायर भनेको चाहिँ बिसी स्क्वायर, पी भनेको चाहिँ एबी, अनि त्यसपछि एच स्क्वायर भनेको रहेछ BC square equals to P भनेको एबी स्क्वायर प्लस बी भनेको एसी स्क्वायर। अब यसलाई डिफ्रेन्सिएट गरौँ। डिफ्रेन्सिएट गरौँ विथ रेस्पेक्ट टु के को रेस्पेक्टमा? टाइमको रेस्पेक्टमा। यसमा के हुन्छ? डी बिसीको square by dt equals to D एबीको square by dt plus D एसीको square by dt. अब के हुन्छ यसमा? यो भनेको बिसी हुन्छ, टु बिसी, यो भनेको dBC by dt equals to यो भने 2 AB dAB by dt हुन्छ प्लस डी 2 AC dAC by dt. यसको यो डिफ्रेन्सिएट, यसको चाहिँ हामीले डेरिभेटिभ गरेर डिफ्रेन्सिएट गरेर एसी स्क्वायरको डिफ्रेन्सिएट के हुन्छ? यो हुन्छ। बिएबीको डिफ्रेन्सिएट के हुन्छ? यो हुन्छ। बिसीको डिफ्रेन्सिएट के हुन्छ? यो हुन्छ। हामीले यसलाई डिफ्रेन्सिएट मात्रै गर्यो। अब टु जस्ताको त्यस्तै हामीले बिसीको भ्यालु के निकालेका थियौँ? बिसीको भ्यालु 50, बिसीको भ्यालु के? 50 into 50 dBC by dt जस्ताको त्यस्तै लेख्यौँ। अब यसमा के छ? अब 2 इक्वल्स टु 2 एबीको भ्यालु के रहेछ? एबीको भ्यालु एबीको 30, एसीको भ्यालु 40, एबीको भ्यालु के रहेछ? 30 इन्टु 30, अनि त्यसपछि चाहिँ डिएबीको डिफ्रेन्सिएट डिएबीको के रहेछ? 15, डिएबीको के रहेछ? डिएबीको 15, डिएबीको के रहेछ? 15 हुन्छ प्लस 2 जस्ताको त्यस्तै एसीको के रहेछ? एसीको 40, अनि त्यो डिएसीको डिफ्रेन्सिएट, एसीको रेट के रहेछ? एसी कुन रेटले एदेखि सीसम्म कुन रेटले गइरहेको छ? यो भनेको डिएसी बाई डिटी भनेको कति रहेछ? यो भनेको 10। अब यति भइसकेपछि यो भनेको चाहिँ 100 भयो। यो भनेको डिबिसी बाई डिटी हामीलाई पत्ता लगाउनु पर्ने यो हो, इक्वल्स टु अब यो भनेको चाहिँ कति हुन्छ? 30, यो भनेको चाहिँ 30 60, यो भनेको चाहिँ 60 हुन्छ, एउटा 60 भयो। यो भनेको कति रहेछ? 40 भनेपछि 9, यो भनेको चाहिँ 800, यो भनेको कति रहेछ? 900 भयो। अब डिबिसी बाई डिटी भनेको के रहेछ? यो भनेको के रहेछ? 1700 हुन्छ। यो टोटल 1700 हुन्छ। 100को उता जाँदाखेरि इक्वल्स टु भन्दा 100 इक्वल्स टु भन्दा उता जाँदाखेरि के हुन्छ? डिभाइडको फर्ममा आउँछ, 100 भन्ने हुन्छ यसमा। इक्वल्स टु डिबिसी पो पत्ता लगाउने, हामीलाई पत्ता लगाउनु पर्ने हो। इक्वल्स टु यो भनेको के रहेछ? 17 किलोमिटर पर हावर। बुझ्नुभयो होला। अब एकचोटि यो क्वेसनलाई सर र म अगाडिबाट भनिदिन्छु। अब यो क्वेसनले के भनेछ भन्दाखेरि हामीले पहिला यो चाहिँ क्वेसनले भने अनुसार चाहिँ हामीले एउटा म्याप प्लट गऱ्यौँ फर्स्टमा, त्यसपछि दिएको भ्यालुलाई लेख्यौँ हामीले, जस्ताको त्यस्तै दिएको भ्यालु लेख्यौँ। अब यसले चाहिँ के भन्छ, एदेखि सीसम्म जान यसले 4 घन्टा लागेको रहेछ। 4 घन्टा भनेपछि 1 घन्टामा चाहिँ यसले कति, यो भनेको 4, 1 घन्टामा 10 किलो, 1 हावरमा चाहिँ 10 किलोमिटर चाहिँ कभर गर्छ भने 4 हावरमा कति गर्छ, यो भनेको 40 किलोमिटर गर्छ। अनि त्यसपछि के हुन्छ, यो एदेखि बीमा जानको लागि 1 घन्टामा 15 किलोमिटर कभर गर्छ भने अब त्यसपछि 2 घन्टा लागेको रहेछ यसले। 11 एएममा हिँडेको रहेछ, 1 पिएममा पुग्यो भने 2 घन्टा भयो, 2 घन्टामा 30 किलोमिटर कभर गर्दो रहेछ। त्यस्तै अनुसारले हामीले के पत्ता लगायौँ, बीदेखि सीसम्मको डिस्टेन्स पत्ता लगाउनुको लागि हामीले पाइथागोरस थ्योरम युज गऱ्यौँ, बिसीको भ्यालु हामीले 15 किलोमिटर निकाल्यौँ। हामीलाई चाहिएको के हो, डिबिसी बाई डिटी हो कि बिसी मात्रै हो? हामीलाई चाहिएको त डिबिसी बाई डिटी हो। हामीलाई यो बिचको सेपरेसन हो, हामीलाई यो बिचको रेट पत्ता लगाउनु पर्ने हो हामीलाई। त्यो कारणले गर्दा हामीले के गर्यौँ, अझै यसलाई पाइथागोरस थ्योरम युज गऱ्यौँ। त्यसपछि चाहिँ टाइमको रेस्पेक्टमा हामीले यसलाई डिफ्रेन्सिएट गऱ्यौँ। टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्दाखेरि हामीले डिबिसी बाई डिटीको भ्यालु के पत्ता लगायौँ, 17 किलोमिटर पर हावरले चाहिँ के हुन्छ, दुईवटा सिप चाहिँ सेपरेट हुँदो रहेछ यतिको रेटले भनेर यो हामीले आन्सर निकाल्यौँ। अब लास्ट क्वेसन छ। अब यति क्वेसन गरिसकेपछि तपाईँहरूले बुझ्नुभयो होला। यो क्वेसनलाई चाहिँ म डाइरेक्ट तरिकाले गरिदिन्छु, अब हजुरले चाहिँ ल्याङ्ग्वेज मिलाएर चाहिँ हजुरले लेख्नु होला। अब यो क्वेसनमा के छ, एउटा स्पेरिकल बल छ, स्पेरिकलको कुरा, एउटा स्पेरिकल बल छ, साल्ट, यो भनेको छ साल्ट, नुन, साल्ट, यो भनेको पानीमा राख्दाखेरि के भयो, यो डिजल्भ भइरहेको छ के, डिजल्भ, यो भनेको चाहिँ डिजल्भ घोलिरहेको छ पानीमा। अनि इन वाटर डिक्रिजिङ, पानीमा घोलिएर चाहिँ यसको के हुन्छ, भोल्युम चाहिँ, यसको भोल्युम के भइरहेको छ, वाटरमा decreasing it's at the rate of, यो भनेको भोल्युम सेन्टिमिटर क्युबको कुरा गर्ने बित्तिकै के हुन्छ, क्युबको कुरा गर्ने बित्तिकै कुनै पनि युनिटमा क्युबको कुरा गर्ने बित्तिकै के हुन्छ भनेको थिएँ, युनिटमा क्युबको कुरा आउने बित्तिकै यो भनेको भोल्युम हो भनेर भनेको थिएँ। यसलाई चाहिँ डाइरेक्ट गरौँ, के भनेछ यसमा डी बाई डिटी भन्ने हुन्छ। भोल्युम कति रे दिएको रहेछ, 0.75ले। यो भनेको डिक्रिजिङ भइरहेको छ कि इन्क्रिज भइरहेको छ, यो भनेको डिक्रिजिङ भइरहेको छ। कतिको रेटले, 0.75 सेन्टिमिटर क्युब पर मिनेटले के हुन्छ, डिक्रिजिङ भइरहेको छ। डिक्रिजिङ भन्ने बित्तिकै हामीले यहाँ के राख्नु पर्यो, नेगेटिभ। यो भनेको दिएको कुरा, दिएको कुरालाई हामीले फर्स्टमा राख्यौँ। अनि के भनेछ, find the rate at which the radius of the salt is decreasing when its radius is 6 centimeter भन्ने। हामीलाई के पत्ता लगाउनु पर्नेछ, हामीलाई रेडियसको के पत्ता लगाउनु पर्नेछ, रेट पत्ता लगाउनु पर्नेछ, यो पत्ता लगाउनु पर्नेछ। जब रेडियस भनेको आरको भ्यालु के हुन्छ, आरको भ्यालु 6 सेन्टिमिटर हुँदाखेरि भनेछ। यो भनेको चाहिँ दिएको कुरा भयो। अब स्पेरिकलको कुरा गर्ने बित्तिकै यसमा यो क्युब भन्ने बित्तिकै भोल्युमको कुरा गरेछ। स्पेरिकलको भोल्युमको फर्मुला के रहेछ, स्पेरिकलको भोल्युमको फर्मुला भन्नुहोस् त सबैले एकचोटि। 9 10मा पढेको हेमिस्फियर, यो भनेको चाहिँ स्फियरको सबैको फर्मुला पढ्नुभयो। स्फियरको भोल्युमको फर्मुला के रहेछ, स्फियरको भोल्युमको फर्मुला 4/3 पाई आर क्युब हुन्छ। यो चाहिँ मैले अब भोल्युम इक्वल्स टु के रहेछ, 4/3 पाई आर क्युब हुन्छ। अब हामीले यसलाई के गर्यौँ, डिफ्रेन्सिएट गर्यौँ। के को रेस्पेक्टमा गर्यौँ, टाइमको रेस्पेक्टमा। के को रेस्पेक्टमा डिफ्रेन्सिएट गर्यौँ, के को रेस्पेक्टमा गर्ने, टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्दाखेरि डिभी बाई डिटी हुन्छ। इक्वल्स टु के रहेछ, 4/3 भनेको चाहिँ कन्स्टेन्ट हो, पाई पनि कन्स्टेन्ट हो, डी क्युब हो, यो cube, D R cube by DT भन्ने लेख्यौँ। अब यतातिरको गिभन दिएको कुरा यतातिरबाट हामीले सल्भ गरिरहेका छौँ। DV by dt equals to 4/3 हामीले जस्ताको त्यस्तै लेख्यौँ, पाई पनि जस्ताको त्यस्तै लेख्यौँ। अब यसको आर क्युबको डेरिभेटिभ के हुँदो रहेछ, आर क्युबको डेरिभेटिभ क्युब जस्ताको त्यस्तै, यो भनेको R square dR by dt। हामीलाई पत्ता लगाउनु पर्ने के हो, डिआर बाई डिटी हामीले पत्ता लगाइसक्यौँ। अब डिभी बाई डिटीको भ्यालु के छ, डिभी बाई डिटीको भ्यालु माइनस 0.75 छ कि छैन, छ। युनिट लास्टमा मिलाएर लेखौँला। अब 4/3, 3 3 कट्यो कट्यो, बच्यो के, 4 बच्यो, इन्टु आरको भ्यालु के दिएछ, आरको भ्यालु 6 सेन्टिमिटर दिएछ। आरको भ्यालु के छ, 6 सेन्टिमिटर। अब 6को स्क्वायर राखिदिउँ, स्क्वायरमा छ यो, स्क्वायर राखिदिउँ। अब dt by dR by dt लेखौँ। अब हामीलाई चाहिएको के हो, हामीलाई चाहिएको त डिआर बाई डिटी हो कि होइन, हामीलाई चाहिएको त डिआर बाई डिटी हो। त्यो कारणले गर्दाखेरि डिआर बाई डिटीलाई चाहिँ एकतिर राखौँ, अरू सबैलाई एकतिर राखिदिउँ। डिआर बाई डिटीलाई चाहिँ एकतिर राखौँ, अरू सबैलाई एकतिर राख्दाखेरि के हुन्छ, माइनस 0.75 बाई 4 इन्टु 6को स्क्वायर 36 हुन्छ। यसलाई अब क्यालकुलेट गर्दाखेरि के हुन्छ? 0.75, 0.75 by 4 into 36, यसको 1, यसको भ्यालु के हुँदो रहेछ? डिआर बाई डिटी जस्ताको त्यस्तै राखिदियौँ। डिआर बाई हामीलाई चाहिएको डिआर बाई डिटी हो, इक्वल्स टु माइनसको माइनस, यसको भ्यालु के हुँदो रहेछ? 1 by 192 हुँदो रहेछ। आर भनेको रेडियस हो, रेडियसको युनिट के हुन्छ? सेन्टिमिटर हुन्छ। तल टाइम दिएछ, टाइम के को रेस्पेक्टमा छ? मिनेटको, पर मिनेट। यतिले चाहिँ डिक्रिज भइरहेको रहेछ रेडियस। अब साल्ट त पानीमा हालेपछि डिक्रिज हुन्छ कि इन्क्रिज हुन्छ? यदि नुनलाई पानीमा, नुनको ढिक्कालाई पानीमा हालिदिनु, इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ? यो भनेको घोलिन्छ त्यहाँ, यो भनेको डिक्रिज हुन्छ। त्यो कारणले गर्दाखेरि त्यसको रेडियस, एउटा सर्कुलर साल्टको रेडियस पनि के भयो? डिक्रिज हो। 1 बाई 900, यो 192 हो है, यो 192। अब यति हो, एकदम सजिलो क्वेसन छ यो। यो पनि कुन सालमा? 2070, यो 2076मा सोधेको क्वेसन हो यो। अब यो कसरी भयो? उतातिर हामीले दिएको कुरा, गिभन कुरा लेख्यौँ, त्यसपछि हामीलाई चाहिएको डिआर बाई डिटी हो, हामीलाई चाहिएको कुरा डिआर बाई डिटी हो। भोल्युम राख्यौँ, भोल्युमको फर्मुला के रहेछ? स्फेरिकलको केसमा भोल्युमको फर्मुला राख्यौँ, यो भनेको फर्मुला, यो भनेको फर्मुला राख्यौँ। फर्मुलालाई हामीले डिफ्रेन्सिएट गऱ्यौँ। डिफ्रेन्सिएट गर्दाखेरि हामीलाई चाहिएको के रहेछ? डिआर बाई डिटी हो। डिआर बाई डिटीलाई मात्र एक साइडमा राख्यौँ, अरू सबै दिएको भ्यालुलाई एकतिर राख्यौँ। गर्दाखेरि कति भयो? 1 बाई यो भनेको चाहिँ 92। यदि तपाईँले ल्याङ्ग्वेज मिलाएर लेख्दाखेरि डिक्रिजिङ भनेर लेख्नुहुन्छ भने यो नेगेटिभ लेख्नु पर्दैन, नेगेटिभ लेख्नु पर्दैन, डिक्रिजिङ यतिले भएको छ भन्ने हुन्छ यसमा। अब यति नै हो यसको आन्सर। अब आज चाहिँ रेट मेजर पनि सक्यो। अब नेक्स्ट भिडियो चाहिँ अब हामीले एउटा नयाँ च्याप्टरमा ल्याउनेछौँ। आजलाई यति नै, हस्त धन्यवाद।